ढलिसकेको हुन्छ।
मरेको हुँदैन।
बुढोले नि ल्याङ गरेर छोडेर जान्छ, ल्याङ गर्छ बरु जवानीमै होइन।
अनि छोडेर पनि हिँडिदिन्छ। अनि न कता जानु बुढी भन्छ, न अर्काका पहिले हेर्छ गाँठे।
हो।
अहिले सीतालाई कतिले हेरेको छ सन्तोष?
हो नि, हो नि।
तिमीलेसम्म हेर्न भ्याइरहेछौ त अरूले त कुरा नगर यार।
मैले त हेर्न भ्याएछु। म त ठट्टा गरे अब मैले कसैले हेरेको छैन म त्यसो।
फक्रिँदा यसो हल्का यसो रस फक्रिने बेलामा छोरा निस्किसकिहाले गाँठे, अनि त्यहाँ पछिबाट त रमाइलो बिन्दास। अब त छोरा छन् भनेर डरले लाँदैनन् कसैले। ती जाँठाहरूलाई के थाहा सीतासँग म रमाइलो गर्छु, छोराले कमाएर पाल्छ भन्ने यी जाँठाहरूलाई थाहा छ त?
त्यति बुद्धि पनि रहेछ।
कसैलाई थाहा छैन।
त्यति बुद्धि पनि आउनुपर्छ।
बुद्धि छैन क्या कसैको। गोठैसम्म को ल्याउन सक्छ भन्छ। अब त कमाउन हो कि होइन पुक्ली? कमाउन लागेका रहेछन्, अब बोकेर हिँड्नुपर्छ, यो चाहिँ रमाइलो हुन्छ सोच्दैन।
बुद्धि छैन नि, बुद्धि छैन। गाइस भरिपट्टि घाम लाग्यो घमाइलो, बिहा गरेसी गरौँला रमाइलो। ठमेल सन्की न्यु रोड बजारको
त्यस्तो बुझ्दैनन् के लामा, त्यस्तो बुझ्दैनन् नि।
किनिदेऊ न।
Thank you Ganesh. अहिले गणेशले ट्याप ट्याप गर्नुभयो।
अब उहाँ चाहिँ रमाइलो लाग्छ।
कसले पाल्छ कसले हुर्काउँछ भन्छ जाँठाहरू। अब एक दुई वर्ष यसो खर्च गरेपछि मलाई नै हेर्छ भन्नेतिर सोच्दैन।
त्यति बुद्धि छैन।
अरूने कराउने गु सोर्नेदेखि लिएर रोग व्यथा सबैबाट कटाएर ल्याइदिएपछि त यसो होस् न जस जाँगर। कसैको छैन गाँठे कसैको।
बुद्धि नभएकाहरू।
यहाँ कोही छ त सीतालाई मन पराउँछु भन्ने कोही छैन अहिले यहाँ। सीतालाई मात्र लान्छु भन्ने छ, सीताका छोरा सहित स्वीकार्छु भन्ने कोही नमर्द निस्किँदैन। तर भाग्यमा भए पो निस्किन्छ झाँटाहरू।
कति वर्ष भयो छोरा छोरी? म भन्छु ल, कान्छो छोरो 6-7 वर्ष भयो होला, 8 भयो होला ल बढीमा, नत्र भूकम्प एक वर्ष
कहाँ भूकम्प गएको कति भयो भूकम्प?
72 साल। अब अहिले 82, 10 वर्ष भइसकेछ त, 11।
हो त्यति नै भयो, 10 वर्ष।
ढुक्क रहेछ ल। We are in the same.
अब त त्यो घर पनि पुरै दह्रो भएको छ यार सन्तोष, त्यो इँटा र सिमेन्टीले टालिए जस्तो टालिएर बस्या। ट्याप ट्याप गरौँ त गाई सबैले।
सुसी, म त यिनै आन्टीलाई नै उडाइदिउँ कि क्या, दुईटा छोरा नै फेरि ठुल्ठुला नि छन्, मै पो आँट्नु।
त्यहाँ माथि तिन चार टाँका सिलाएको पनि छ गाँठे घर।
ए हो, झन् आनन्द रहेछ। ए हजुर, सिलाइ बुनाइको काम पनि गर्नुहुन्छ?
एकदम क्या त्यो पुरै खिया लागेर। ए उ त के अरे बक्सा हानौँ त गाइज, बक्सा कोहीसँग छ?
हाई बटरफ्लाई। हजुर आन्टी, हजुरले सिलाइ बुनाइको काम पनि गर्नुहुन्छ?
सिलाएर राखेको छ यार, ठुलो भयो भनेर पहिले पहिले च्यात्नु पर्यो अनि त्यहाँपछि सिलाइदिया हो। ल डबल ट्याप गरौँ त गाइज सबैजना मिलेर।
ठिकै हो।
खै त्यो टिउजर बक्स हानौँ न यार, टिजर बक्स।
हामीले त अब लुगाहरू काहीँ च्यात्यो भने सिलाउँछौँ नि त कुनै कुनै अब।
हो त्यस्तै हो, पहिले च्यातिने पछि सिलाउने गरे हो। बुझ न यार मिलाएर।
बुझिसके हो, किन नबुझ्ने हो र?
यतिसम्म बुझ्यौ भने त तिमी नै काम लागिहाल्छौ नि।
Thank you. Butterfly हाम्रो कहाँ हो? ओ जिगिरी, हेलो हेलो।
ट्याप ट्याप कता हो, ट्याप ट्याप कता हो? खोइ त ट्याप ट्यापै छैन, कतै पनि केही छैन।
ओ अनि अनिल श्रेष्ठजी, म फेरि काठमाडौँ चारचोटि भइसक्यो मागुरी, तिमीलाई भेट्न पनि छैन के हो यार साथी, के खालको साथी हौ?
ए कुरा नगर यार, यहाँ कुरा यहाँ सुन है सन्तोष, यस्ता यस्ता मान्छेहरू मसँग धेरै जोडिए यो।
नभेट्ने भए नभेट्ने भन यार। मेरो जिगिरी बच्चाको जिगिरी साथी 16-17 वर्ष, ओइ नकारो त्यो जे पाइ नलेख न। मेरो बच्चा 16-17 वर्ष अगाडिको साथी यार, अहिले भेट्नै मन गर्दैन यार। मैले मात्र कोसिस कति गर्ने हो र? म एक्लैले कि अब मैले त साथीभाइले अब भेटौँ न यत्रो वर्षपछि अब भन्ने कुराहरू खै।
यहाँ सुन है, यहाँ सुन है, यो यसले भर्खर यो अब त्यो स्वास्नीको पाठेघर फालेपछि यसले टिकटक चलाएको रहेछ के सन्तोष, सुन है।
सुसी तनाव छ हौ। कसो? कसले? कसले?
अब त्यो बेर्नु सेर्नु निस्किएको थियो होला के थियो, पाठेघर फाल्यो। अनि यहाँ के लेखिरहेछ यसले भने यो आइमाईसँग लाज घिन केही छैन, थुक्क खातिनी भनेर लेखिएछ है। अनि तैँले त पाठेघर फालिस् रे त, स्वास्नीको पाठेघर फालेपछि त बल्ल टिकटक खोलेको रहेछ।
छोरा मान्छेको नि पाठेघर हुन्छ र?
तमुजीलाई चाहिँ के को लाज घिन भयो त फेरि बिचरा। त लाज घिन भएको उहाँ स्वास्नीको त्यही घर फालेकामा पनि यसो हल्लाएर बस्न जा, यहाँ किन आएको त? होइन भने यसो गाउँतिर छिर स्याल जस्तो लसक्क परेर।
आन्टी कन्ट्रोल।
तिमीसँग यो लास्ट म्याच हो, मेरा गेस्टमा लिन छन् साथीहरू।
हामीसँग गेस्टमा लिएर थर्काउनु नि, त्यही मान्छेलाई बोलाउनु न गेस्टमा, अनि मजा आउँछ।
के को यस्ता जाँठालाई लिने हो न, नाम पनि लिन लायकको छैन। त्यो घर फालेको स्वास्नीको घर फालिहाल, अब छिमेकमा कता जान्छ त?
आन्टी त्यहाँ उसमा फेसमा रिप्लाई गर्नु है, ए मेसेज गर्नु है।
ल ल ल ल ल, रिप्लाई गरेर पनि भिडियो कल गरेर तिमीलाई त्यो मान्छे नै देखाइदिउँला यार।
हुन्छ हुन्छ ज्याक्सनजी, भइहाल्छ नि। कमेन्ट एउटै नलेख्नु नि, तपाईँले नि त जे पायो त्यही नलेख्नु न अर्कालाई, आफू चाहिँ जे पायो त्यही भनिदिने, अनि उहाँले नराम्रो त केही बोल्नु भएको छैन, अनि उहाँले तपाईँको रिप्लाई पो दिनुभएको हो त। गाइस डबल ट्याप है, डबल ट्याप एभ्री वान। ल तपाईँको ठ्याक्कै 36 आएछ, 39।
ल यस्तै हो, 36 आउँछ।
हुन्छ आन्टी।
ल ल, तिमीलाई मान्छे पनि देखाइदिउँला यार।
अँ
ल
ल
पहिले मसँग कुरा गर अनि मान्छे देखाइदिउँला।
होइन अँ म ल।
ट्याप ट्याप गर गाइस, सबैजनाले डबल ट्याप गरौँ त गाइस, सबैजना मिलेर राटाटाटाटाटा पारेर। के हो कुरो, कोही छैन माथि आउनेको साला राणीका पोइ। डबल ट्याप गरौँ त गाइस। निक बस्नेत
Hello hello hello.
निराक बस बिष्ट निराक।
Okay हो निराट बिष्ट।